हिजो प्रतिनिधि सभामा गृहमन्त्री सुदन गुरुङको भाषण सुन्नुभयो नि गाइज होइन? सलमान खानको फिल्म हेर्दा बरु निन्द्रा आउँछ होला होइन, तर हिजोको सुदन गुरुङको भाषण सुन्न चाहिँ बडा मजा आयो क्या होइन? त्यति इन्ट्रेस्ट लगाएर सुन्ने हो क्या। वास्तवमा कुरो सही हो नि होइन? यदि शुद्ध चाहिँ विशुद्ध राजनीतिभन्दा बाहिर निस्किएर चाहिँ नि एउटा नेपाली जनताको हिसाबले सुन्ने हो भने बालनले पनि रवि लामिछानेले पनि सिधै यसरी चाहिँ झपार्न अलिकति आँट गर्न सक्दैनन्। आँट भएको मान्छे हो क्या सुदन गुरुङ भनेको। म्याचुरिटी भनेको त अब बिस्तारै अब उमेर बढ्दै गएपछि परिपक्वता हुँदै गएपछि चाहिँ आउँछ, त्यो सिक्दै पनि जान्छ उसले होइन। अहिले अब भर्खर न्यु कमर्स पनि हो, राजनीतिमा चाहिँ भर्खर भर्खर आउँदैछ, अलिकति त्यो अपरिपक्वता बालापन जस्तो देखिन्छ, मान्छे बालकै छ भनौँ अब होइन। अब राजनीतिको जुन अहिले राजनीतिको केसमा त यो त बालकै हो नि त, मान्छे त बालकै हो नि त होइन र। त्यो हिसाबले चाहिँ बिस्तारै हुन्छ। मन्त्रीको अभिव्यक्ति आयो, यिनलाई अब फेरि अब खाजा भयो, अब हामीलाई चाहिँ यसरी गाली गर्न पाइन्छ, हामी पनि सांसद हौ, हाम्रो इज्जत सांसदको इज्जत दिन पर्दैन भनेर उफ्रिन्छन् क्या अब यिनीहरू। अब यिनीहरू अब माफी माग्नुपर्छ गृहमन्त्रीले, आफ्नो शब्दहरू फिर्ता लिनुपर्छ भनेर उफ्रिन्छन्। अब यिनीहरू अब भन्न पनि बेसरी भन्यो नि त होइन। जसरी चाहिँ एउटा विद्यार्थीले दिक्क बनाएको मास्टरले चाहिँ नि विद्यार्थीहरूलाई लेक्चर दिएर गाली गर्छ नि, ठ्याक्कै त्यस्तै गरेर गाली गरिदियो क्या प्रतिपक्षी सांसदहरूलाई। अब यिनलाई त सांसदहरूलाई त एकछिन त के हामी स्कुलमा पढ्न आएको विद्यार्थी हो र हामीले केही गल्ती गरेर चाहिँ नि सर चाहिँ नि बेसरी रिसाउनु भएको छ जस्तोवाला फिल भयो होला के है। त्यसरी साफसँग थर्काइदिनु भयो गृहमन्त्रीज्यूले। अब कुरो सही हो नि त यार है। अब प्रतिपक्षी हुन् रे तिनीहरूलाई, अनि विरोधै गर्नुपर्छ हरेक चिजमा भन्ने छ त यार। जेमा पनि सरकार के गरेको छ, कहाँ गएछ, के हेरेको छ, केही हुनु हुँदैन, सरकारलाई चाहिँ नि औँली गरेछन् होइन। तिनीहरूको त दिमागमै एउटै कुरा छ जस्तो लाग्छ कि हामी भनेको प्रतिपक्ष हो र हाम्रो काम भनेको विरोध गर्नु हो, त्यही छ कि तिनीहरूको त दिमागमा। अनि हरेक कुरामा चाहिँ विरोध के, राम्रो कुरालाई राम्रो भन्न सक्नु छैन। खालि एउटा चाहिँ ज्ञानेन्द्र शाही भन्दा अरू सांसदहरूले कुनै पनि सांसदले चाहिँ नि सरकारको राम्रो पक्षको चाहिँ नि तारिफ गर्न चाहिँ आँट गरेको छैन कि, खालि यो गरेन त्यो गरेन यसो गर्यो यसो गर्यो होइन। अब विरोध गर्ने हो त नि, सरकारलाई चाहिँ लगाम लाउनुपर्छ लाउनु, तर त्यसरी चाहिँ नि यार हरेक चिजमा जतिखेर पनि न्यु खोज्ने काम गर्नु हुने नि त। साफसँग थर्काइदिए हिजो। अब अलिक दिन फेरि अब खिचडी पाक्नेवाला छ संसदमा होइन। अब अलिक अब महिना दिन जति चाहिँ रमाइलो हुन्छ अब संसद फेरि। अब आयो एउटाले त हिजै सुरु गरिरहेको थियो होइन, अरूलाई चाहिँ अब छलफल गर्नुपर्ने होला पार्टीसँग होइन। अब त्यही भएर हिजो उफ्रेनन्। अब अर्को बैठकदेखि चाहिँ यिनीहरू फेरि चाहिँ उफ्रिन थाल्छन्, अब सल्लाह गरेर आउँछन्, पुरा तयारीका साथ आउँछन्, अब के भन्ने के गर्ने भनेर। जानेकै त्यही हो, दिमागमा त्यही छ खालि, अनि अरू के गरौँ। विशुद्ध देशप्रेमले सुन्ने नागरिकलाई हिजोको सुदन गुरुङको भाषण चाहिँ खुब मर्मस्पर्शी थियो क्या होइन। अपरिपक्व भन्थे, अपरिपक्व त देखिन्छ देखिन्छ त होइन, कहिले कहिले त्यत्तिकै हाँसिदिने होइन, अब ठट्टामट्टा गरिदिने, गर्दाखेरि अलिकति उनको उमेरै त्यही छैन त, अब त्यस्तो म्याच्योर उमेरै छैन। मान्छेको म्याचुरिटी भनेको उमेर अनुसार बढ्दै जाने हो कि। ऊ त भर्खरको ठिटो भर्खर भर्खर राजनीतिमा आएछ होइन, बिस्तारै चाहिँ गर्दैछ, अलिकति इम्याच्योर ऊ चाहिँ देखिन्छ देखिन त। तर त्यस्तो भन्दैमा उसले केही जाने छैन भन्ने कुरो चाहिँ होइन रहेछ क्या। मान्छे चाहिँ एउटा चाहिँ जे होस् भिजन भएको नै रहेछ क्या हाम्रो गृहमन्त्री सुदनज्यू चाहिँ होइन। यसरी चाहिँ सांसदहरूलाई गाली गर्न जो कोहीले आँट पनि त गर्दैनन् नि, जसले चाहिँ आफ्नो पार्टीको लागि सोध्छ, आफ्नो झोले कार्यकर्ताहरूको लागि सोध्छ, तिनले यसरी चाहिँ कसैलाई घोचपेच गरेर यसरी सिधै गाली गर्ने आँट गर्दैन। बालनले पनि रवि लामिछानेले पनि सिधै यसरी चाहिँ झपार्न अलिकति आँट गर्न सक्दैनन्। आँट भएको मान्छे हो क्या सुदन गुरुङ भनेको। म्याचुरिटी भनेको त अब बिस्तारै अब उमेर बढ्दै गएपछि परिपक्वता हुँदै गएपछि चाहिँ आउँछ, त्यो सिक्दै पनि जान्छ उसले होइन। अहिले अब भर्खर न्यू कमर्स पनि हो, राजनीतिमा चाहिँ भर्खर भर्खर आउँदैछ, अलिकति त्यो अपरिपक्वता बालापन जस्तो देखिन्छ, मान्छे बालकै छ भनौँ अब होइन। अब राजनीतिको जुन अहिले राजनीतिको केसमा त यो त बालकै हो नि त, मान्छे त बालकै हो नि त होइन र। त्यो हिसाबले चाहिँ बिस्तारै हुन्छ,